नमस्कार, यहाँ सबैजनालाई स्वागत छ। म प्रस्तोता रामचन्द्र रायमाझी। आज हामीमाझ एकजना यस्तो व्यक्तित्व हुनुहुन्छ जो अन्टार्क्टिका एउटा सातवटा महादेशमध्ये एउटा महादेश अन्टार्क्टिका महादेशमा पुग्ने पहिलो व्यक्ति हाम्रो माझ हुनुहुन्छ। आज उहाँलाई हामीहरूले स्वागत गर्न पाउँदा निकै हर्षित छौँ, उत्साहित छौँ। उहाँसँग केही छोटो भलाकुसारी गर्न गइरहेका छौँ। म उहाँलाई नै आफ्नो परिचयबाट सुरु गरिदिन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद रायमाझी भाइ। अब मेरो नाम भुवन सिंह विश्वकर्मा, मेरो जन्मस्थान बागलुङ बलेवा नारायण स्थान 4, हालमा बुटवल भुवन सिंह मार्ग, मेरो नाममा एउटा बाटो त्यहाँ म बस्छु। म एन्टार्क्टिका चाहिँ 1986 सालमा म 6 महिना उज्यालोमा गएँ। फेरि 1990 र 92मा म 14 महिनाको लागि म एन्टार्क्टिकामा गएँ। त्यहाँ चाहिँ वैज्ञानिक खोजहरू भइराखेको छ। म चाहिँ आर्मी इन्जिनियर्सको तर्फबाट एज ए प्राविधिकको रूपमा म छनौट भएर म त्यहाँ जाने मौका पाएको हो। र त्यहाँ चाहिँ एउटा अन्तर्राष्ट्रिय अभियानमा म पहिलो नेपाली हो भन्ने त मलाई थाहा थिएन। जे होस्, मैले आफ्नो भन्छ फौजमा कर्म नै धर्म हो भन्छ, मैले आफ्नो कर्म गरेको। पछि नेपालमा आएपछि मेरो शुभचिन्तक, मेरो इष्टमित्रहरूले मलाई राजदरबारसम्म नै पुऱ्यायो, मिडियामा पुऱ्याएर आज पनि तपाईँहरूको सामने उभिएको छु। सबैलाई धन्यवाद दिन्छु। एकदम खुसी लागेको छ।
हजुर, अब हजुर यसरी चाहिँ अन्टार्क्टिका महादेशमा पुग्नुभयो, एउटा त्यहाँ पुग्ने पहिलो नेपाली पनि हो होइन, त्यहाँ तपाईँलाई एउटा गौरवको कुरा पनि हो। त्यहाँ जानुको उद्देश्य के थियो, हजुरको पहिलो उद्देश्य के थियो?
यस्तो छ त्यहाँ रायमाझीजी, त्यहाँ के छ भने अन्टार्क्टिकामा वैज्ञानिक खोज भइराखेको छ। त्यहाँ अनुसन्धानको लागि जाने हो। म आर्मीको भए पनि म एज ए सिभिलियन एउटा डिपार्टमेन्ट अफ ओसन डेभलपमेन्ट भन्ने एउटा संस्था छ जसले एक्सपेडिसनलाई यो अभियानलाई चलाउँछ। त्यसको माध्यमबाट हामी आर्मी इन्जिनियर्सबाट छनौट हुँदै हुँदै त्यसमा जाने मौका पर्छ। र उहाँ चाहिँ विभिन्न विधामा चाहिँ वैज्ञानिक खोज भइराखेको छ, जस्तो कि त्यहाँ अब ग्यास, तेल, युरेनियम, अब फलाम, ताँबा, विभिन्न किसिमको खनिज पदार्थ त्यहाँमा पत्ता लगाएको छ, तर निकालेको छैन।
अनि त्यहाँ सबै पुग्नुभयो, पहिलोपटक 2043 सालमा त्यहाँ अवतरण गर्नुभयो अन्टार्क्टिकामा। त्यहाँ पुग्दा तपाईँले भोग्नु परेका कठिनाइहरू के थिए त्यस्ता?
यस्तो छ रामचन्द्रजी, त्यहाँ चाहिँ अब मलाई कठिनाइ हुन्छ भन्ने त पहिल्यैबाट थाहा थियो, किनकि हामी एक्सपिडिसनमा जाने भनेपछि त्यहाँ हिउँको बिमारीले हात खुट्टा झरेका, कोही मान्छेहरू टिमै मरेको, नाकहरू हात खुट्टा काटेको सब देखाउँछ। तर मलाई मनमा एउटा इच्छा थियो कि मैले आफ्नो एउटा परिचय अलग बनाऊँ, एउटा मान्छेको हुलमा आफ्नो होइन आइडेन्टिटी अलग बनाऊँ भन्ने एउटा मेरो सोच थियो। र मैले त्यो अभियानमा मैले भोलिन्टियर, पैसाको लागि होइन, एकदम निस्वार्थ भावले आउने सन्ततिको भविष्यको लागि खोजमा मैले सामेल हुने मेरो एउटा उद्देश्य थियो, जसमा म सफल पनि भएँ। र म एन्टार्क्टिका जाँदाखेरि पहिलोपटक म त त्यति अहिले जस्तो सबैसित बुद्धिजीवी साथीहरूसित भेट भएर मैले धेरै कुरा बुझेँ। त्यति बेला म साधारण एउटा अनुशासित सिपाही मात्रै थिएँ र पनि मैले आफ्नो गाउँ नेपालको माटो, त्यति बेलाको पैसा मोहरहरू एउटा बट्टामा हालेर एन्टार्क्टिकामा लगेर म सिपबाट ओर्लिँदा फर्स्ट टाइम मैले खुट्टा एन्टार्क्टिकामा टेक्दाखेरि म छेउमा गएर त्यो माटो पैसा त्यहाँ चढाएर कि हाम्रो अभियान पनि सफल होस् र हाम्रो नेपालमा हामी नेपाली पनि एकदम आपसमा मेलमिलाप भएर सौहार्दपूर्णले हामी बाँच्न सकौँ भनेर मैले प्रेयर गरेको थिएँ।
अनि हजुर एउटा नेपालको चाहिँ बागलुङ जिल्लामा जन्मनुभयो, यसरी चाहिँ दुई दुई पटक चाहिँ अन्टार्क्टिकामा पुग्नुभयो है। पछिल्लो पुस्ताले तपाईँलाई एउटा किताबको अथवा नेपालले लिने यो लोकसेवा आयोगका पुस्तकहरूमा चाहिँ त्यहाँ लेखिएका छन्, अन्टार्क्टिकामा पुग्ने पहिलो नेपाली को हो भनेर सोद्धा एउटा पहिलोपटक हजुरको नाम आउँछ। त्यो आउँदै गर्दा हजुरलाई कस्तो लाग्छ?
यस्तो छ रामचन्द्र, मैले एक्चुअली अघि सायद मैले भनेँ कि मैले त्यहाँ यस्तो म नाम कमाउनलाई गएको पनि होइन। म एन्टार्क्टिकामा चाहिँ फर्स्ट नेपाली हो भन्ने मलाई थाहा पनि थिएन। हजुरहरू जस्तै शुभचिन्तकले मलाई ओहो यस्तो ठाउँमा पृथ्वीको तल्लो छेउ जहाँ 6 महिना दिन 6 महिना रात हुने ठाउँमा हाम्रो नेपालको मान्छे एकजना पुग्यो भनेर हाम्रो बागलुङको ओमकार प्रसाद गौचनले त्यति बेलाको विधायकीमा यो प्रस्ताव राख्दाखेरि त्यहाँ क्ल्यापिङ भएर ताली बजाएर मलाई सबैले शुभकामना दिएछन्। पछि मैले फेरि प्रमाणसहित काठमाडौँ गएँ। अन्त मैले आफ्नो जो जो मसित प्रमाण थियो त्यो मैले देखाएँ। राजासित, राजा वीरेन्द्र सरकारसित मेरो दर्शन भेट भयो 10 मिनटको, प्लस जो पनि प्रधानमन्त्रीहरूसित त्यति बेलाको मनिषमान सिंह हुनुहुन्थ्यो पहिला, पछि गिरिजाप्रसाद कोइरालाजी हुनुहुन्थ्यो, उहाँहरूसित भेट्यो। अन्य नेपाल टेलिभिजन रेडियोहरूमा सबैसित परिचय भयो र त्यति बेला बल्ल मलाई थाहा लाग्यो म पहिलो नेपाली रहेछु भनेर। त्योभन्दा पहिला मैले त्यति अब त्यस्तो तरिकाले म गएको पनि थिएन, मलाई थाहा पनि थिएन। र अहिले अब तपाईँहरूको माया पाइरहेको छु, त्यही नै हो।
एकदमै अब पछिल्लो समयमा तपाईँ एउटा ऐतिहासिक व्यक्तित्व पनि र पछिल्लो समयमा आएर विभिन्न सामाजिक सेवामा पनि समर्पित हुनुहुन्छ, विभिन्न सङ्घ संस्थाहरूमा पनि आबद्ध हुनुहुन्छ। यो हुँदै गर्दा र जसरी तपाईँ अन्टार्क्टिकामा फर्किसक्नुभयो र फर्किसकेपछि त्यहाँको चाहिँ विस्तृत अनुभव सम्हालेर आइसकेपछि यहाँ नेपालमा आइसकेपछि नेपाली व्यक्तिहरू, नेपाली जनताहरूलाई के भन्न चाहनुहुन्छ?
यस्तो छ रामजी, मैले एउटा कुरा गर्न सकिनँ, त्यो मलाई बडा दुःख लागेको छ। जस्तो मेरो अनुभव के थियो भने मैले एन्टार्क्टिका त्यस्तो -89.2 डिग्री सेल्सियसमा काम गरेको मान्छे, त्यहाँ फेरि फोहोर गर्नु पाइँदैन, अत्यन्तै स्वच्छ स्वर्ग जस्तो छ एन्टार्क्टिका। त्यस्तै खोजको लागि त्यो छ भने हाम्रो सगरमाथा माउन्ट एभरेस्ट वर्ल्डको लागि एउटा बहुत राम्रो एउटा त्यो जोगाइराख्ने ठाउँ हो। त्यहाँ विभिन्न किसिमको फोहोर छ भन्छन्, जस्तो अब मान्छे जहाँ जो जान्छन् त्यहाँ फोहोर गर्छन्, दिसा पिसाब गर्छन्, त्यो दिसालाई चाहिँ कसरी चाहिँ व्यवस्थित गर्ने, चिसोमा त्यो बिग्रिँदैन। त्यो मैले तालिम लिएको थिएँ। मैले एन्टार्क्टिकमा हामी दिसा गयो भने पनि त्यसलाई जलाएर खरानी बनाएर हामीले फर्काएर फेरि सिपमा लिएर आउँथ्यौँ। त्यस्तो सिस्टम हामीले यो हाम्रो यो पर्वतारोहणमा होइन, एभरेस्टको बेसबाट लिएर माथि जहाँ जहाँ सकिन्छ त्यो गर्नु पाए भए हुने थियो, त्यो मैले गर्नु सकिनँ। मलाई रोनास्ट भन्छ त्यति बेलाको साइन्टिफिक रिसर्च जो त्यो ऊ छ नेपालको, त्यहाँ उनीहरूले पनि मलाई खासै चासो लिएन कि तपाईँले के गर्न सक्छ नेपालको लागि भनेको मसित त्यो थियो टार्गेट। तर उनीहरूले पनि सोचेन, म नै आर्मीको एउटा अनुशासित सिपाही, म फेरि आफ्नो कामतिरै लागेँ होइन, त्यो चाहिँ मैले गर्नु सकिनँ। र अरू त अब नेपालबाट जो कोही वैज्ञानिक अभियान दल एन्टार्क्टिकामा जाने त्यस्तो सौभाग्य म बाँचुन्जेली भेटेँ भने उनीहरूलाई मेरो दुई दुई पटकको अनुभव उनीहरूलाई मैले सेयर गर्न सक्छु। उहाँ आउने समस्याहरू, उहाँ कसरी हामी तयारी गरेर जाने, उहाँ के के भइरहेछ, त्यो विविध कुरामा मैले साथीहरूलाई आफ्नो अनुभव सेयर गर्न सक्छु या उहाँलाई गाइड गर्न सक्छु।
एउटा नेपालीहरूको गौरवको विषय पनि हो। हजुर जस्तो व्यक्ति एउटा चाहिँ अन्टार्क्टिकामा पुग्नु हामी नेपाली सबैको गौरवको कुरा पनि हो। र तपाईँले नेपाल सरकारले तपाईँलाई कस्तो सम्मान गरेको छ कि छैन, तपाईँलाई कस्तो खालको रेस्पोन्स गरेको छ?
ए यस्तो छ रामन भाइ, मलाई राजा वीरेन्द्रसित मैले 10 मिनट फेस टु फेस बात गर्ने मौका पाएँ रोयल प्यालेसमा। त त्यति बेला सरकारबाट सोझी बक्सिएको पनि हो, तर म त आर्मीको मान्छे, अब माग्ने कुरामा खासै ध्यान गएन, किनभने राजाले मलाई बडा राम्रो तरिकाले एउटा हाम्रो पश्चिम नेपालको दुर्गम क्षेत्रको गरिब परिवारको मान्छे दुई दुई पटक अन्तर्राष्ट्रिय अभियानमा गएर नेपालीको अलग पहिचान बनाएर नेपाली माटो त्यस्तो ठाउँमा पुर्याएको मान्छेको बधाई गर भनी बधाई दिइबक्स्यो सरकारले। त्यसो भन्दाखेरि म त यति मतलब ऊ भयो कि एक्साइटेड भयो कि मैले त्यो माग्ने साग्ने कुरा केही ध्यानमै राखिनँ। विभिन्न कुरा सरकारले सोझी बक्सियो, अन्तमा अरू केही छ प्रब्लम भन्दा मैले सिम्पली हात जोडेँ भने सरकार मलाई त आशीर्वाद भयो हुन्छ राज्यका। सो एट the last सरकारबाट मलाई यहाँको हाइएस्ट एवार्ड प्रसिद्ध प्रबल गोर्खा दक्षिण बाबुले मलाई सम्मानित गरिबक्स्यो। इभन रोयल प्यालेसमा दोबारा मेरो फेरि त्यहाँ गइयो होइन, राजाबाट मैले त्यो सम्मान पाएँ, त्यही नै मेरो लागि सबभन्दा ठुलो।
त्यतिखेर राजाले मात्र तपाईँलाई सम्मान गर्यो, पछि नेपाल सरकार आयो, नेपाल सरकारले तपाईँलाई केही सम्मान गर्यो कि गरेन?
त्यस्तो अब यस्तो छ रामजी, अब त्यो त अब जस्तो आज तपाईँहरूले भेट भएर यति मैले सम्मान इज्जत पाएँ, मलाई एकदम मन खुसीले गदगद भएको छ। अब त्यति अब यो त मैले आफै माग्दा हिँड्नु मलाई अलि मेरो विवेक मेरो स्वाभिमानले मलाई दिँदैन होइन। अब त्यो त मैले अघि सायद हल्काहरूसित कुरो गरेँ। एकैछिन रामचन्द्रजी, नेपाल सरकारबाट होइन मैले कुनै किसिमको पनि त्यस्तो आधिकारिक रूपमा सम्मान त पाएको छैन। सङ्घ संस्थाहरूले होइन तिनीहरूले चाहिँ मलाई विभिन्न अवसरमा बोलाएर सम्मान गर्ने गरेका छन्। तर जस्तो अब इन्डियाबाट जो फर्स्ट टाइम एन्टार्क्टिका जाने विभिन्न राज्य सरकारहरूले तिनीहरूलाई पुरस्कार, नगद पैसा, जग्गा जमिनहरू रिटायर भएर सर्भिससम्म दियो। त्यो अवस्थामा मेरो पनि नाम गएको हो, तर मेरो एड्रेस बागलुङ बलेवाचौर नारायणस्थानको हुनाले मैले त्यो पाउन सकिनँ होइन। जे होस् अब सरकारको तर्फबाट आर्थिक सहयोग त मैले केही नै पाएको छैन, मलाई केही गुनासो छैन। यत्रो नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाबाट माया प्रेम पाएको छु, मेरो लागि त्यही नै सबभन्दा ठुलो कुरा जस्तो लाग्छ।
अन्त्यमा सुन्ने आम श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
म यही भन्न चाहन्छु, म पनि एउटा साधारण एकदम गरिब परिवारको मान्छे, खाली खुट्टा स्कुल पढेका मान्छे हो। मैले एउटा त्यत्रो अन्तर्राष्ट्रिय अभियान, भारतको सबभन्दा महत्त्वपूर्ण अभियानमा मैले दुधीप्रेम जाने मौका पाएँ। यसको लागि यही रहेछ, एउटा हामीले नेपालीहरूले अब हामीले आफ्नो मेहनत, लगन, इमान्दारीको साथमा कुनै कुरालाई पाउने उद्देश्यको साथमा काम गर्ने भने मेरो ख्यालमा कुनै कुरा असजिलो छैन। त्यो म तपाईँहरूको सामने दिन चाहन्छु। Thank you very much.
धेरै धेरै धन्यवाद। समयको बावजुद पनि हामीहरूलाई थोरै समय उपलब्ध गराइदिनु भयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद छ। र हाम्रो युट्युब च्यानल हेरेर बस्नुहुने आम श्रोताहरूलाई पक्कै पनि चिनिसक्नुभयो, नेपालको पहिलो व्यक्ति यो अन्टार्क्टिका महादेशमा